ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। श्री हरि ओम। सुखदेवजी अनन्य भावले भन्नुहुन्छ, हे परीक्षित, मन थामेर बस्नु। भगवानको दीनबन्धुताको प्रमाण म दिँदैछु, मन थामेर सुन्नुहोला। भगवान कस्तो हुनुहुन्छ दीनहीनका निम्ति, असहायका निम्ति। जब सबैले साथ छोडिदिन्छन् नि, तब भगवानले साथ दिनुहुन्छ। त्यसले गर्दा भगवानलाई अनाथका नाथ भनिन्छ। आज अनाथका नाथ भगवान कसरी बन्नुभएको छ, यो चर्चा यहाँ गर्दै हुनुहुन्छ। भगवान श्री कृष्णका एकजना मित्र हुनुहुन्थ्यो जसको नाम थियो सुदामा। नाम यहाँ बताउनु भएको छैन यद्यपि, तर यहाँ प्रसङ्गले के भन्दैछ त भन्दा यिनै सुदामा हुन्। यहाँ भन्दै हुनुहुन्छ भगवानका परम मित्र जो विरक्त हुनुहुन्छ, विरक्त इन्द्रियार्थेषु प्रशान्त आत्मा जितेन्द्रिय। त्यति मात्रै होइन, अर्को यहाँ विशेषण दिनुभयो, ती अन्य कुलमा होइन, ब्राह्मण कुलमा उत्पन्न भएका थिए। भनेपछि यी ब्राह्मण कुलमा उत्पन्न भएका विरक्त आत्मानन्दी आत्मरञ्जनमा सदा सर्वदा रमण गर्नेवाला, आफै खुसी हुनेवाला, जस्तो जे छ त्यसैमा सन्तुष्ट रहनेवाला अरू कोही होइनन्, सुदामा नै हुन्। गुजरातको पोरबन्दर नाम गरेको ठाउँमा जन्मिएका यी सुदामा, भगवान श्री कृष्ण र सुदामा एउटै गुरुकुलमा अध्ययन गर्नुभएको थियो। आज पनि छ, उज्जैनमा जानुभयो भने आज पनि पाउनुहुन्छ सान्दीपनी गुरुकुल। यही सान्दीपनी गुरुकुलमा आज पनि भगवान श्री कृष्ण र सुदामा पढेको आभास हुन्छ। यो ठाउँमा पुग्दा, यो ठाउँमा उत्पन्न भएका सुदामा र कृष्ण एउटै गुरुकुलमा पढेर छुटिएका थिए। आफ्नो कर्म, आफ्नो भाग्य, आफ्नो प्रारब्ध कर्म जस्तो छ त्यस्तै भोग्नै पर्छ। एउटै बेन्चमा बसेर अध्ययन गरेका कृष्ण र बलराम सबैजना शान्त बनेर बसिदिनु होला। नानीहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला, कोही यताउति नभागिदिनु होला। एउटै आश्रममा एउटै गुरुकुलमा बसेर पढेका भगवान श्री कृष्ण र बलरामको जिन्दगीको गतिविधि अलग अलग रह्यो। भगवान श्री कृष्ण द्वारिकाधीश बन्न पुग्नुभयो, त्रैलोक्यका अधिपति बन्न पुग्नुभयो भने सुदामा अत्यन्त निर्धन बनेर रहनुभयो। अब आपको जिन्दगी भौतिक संसारका सुखहरू उनलाई छैन, तर आत्मिक सन्तुष्टि अनि आत्मानन्दी भने उनी सदा सर्वदा छन्। सुदामाकी पत्नीको नाम थियो सुशीला। बडा प्रेम थियो एक आपसमा। सुशीला पनि पतिव्रता धर्मलाई अपनाएर सेवा गर्दै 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 रहेकी थिइन्। एक दिनको कुरा हो, सुशीला माताले सुदामाले ल्याएको भिक्षाटनहरूलाई एकत्रित गरेर खानापिना बनाएर जस्तो जे हुन्थ्यो त्यस्तै बनाएर खुवाएर पियाएर सुताइन् नानीहरूलाई। पतिको सेवा गर्न गइन्। पतिको सेवा गर्दै गर्दै पाउ मल्दै थिइन्, पाउमा तेल लगाएर दल्दै थिइन्। त्यतिखेर सुशीलाले आफ्नो जीवन, मेरा कर्म कैसा है, मैंने किस जन्म में क्या पाप किया था जिससे कि ये अभाव की जिंदगी हमें मिली। सुशीलाले आफ्नो कपडालाई हेर्नुहुन्छ, दसतिर टाल्नु भएको छ, सिलाउँदा सिलाउँदा गर्नुभएको छ, अब सिलाउने ठाउँ पनि छैन। तर कहिल्यै पतिको अगाडि गएर डिमान्ड राखेनन्, पतिदेव मेरो साडी चेतियो भनेर कहिले भनेनन्। कस्तो थियो होला अवस्था, आफै विचार गर्नुहोस्। आँखाबाट आँसु झरे, ताता आँसुहरू जब पाउमा परे, तातो आँसुहरू जब पाउमा परे, सुदामा झकाउन लागेका थिए। दिनभरि हिँडेका डुलेका सुदामा थकित बनेका, झकाउन थालेका सुदामालाई महसुस भयो पाउमा तातो के आयो भनेर झसङ्ग हुनुभयो। आँखा खोलेर हेर्दा सुशीला रोइरहेकी छिन्। सुशीलाका आँखाबाट आँसु बगिरहेका छन्। हे देवी, के भयो तिमीलाई, किन रुँदैछौ? उठेर बसेका सुदामाले सोधे सुशीलालाई, के भयो देवी, किन रुँदैछौ? सुशीलाले सारा वृत्तान्त बताइन्। हे पतिदेव, के भनौँ म, मेरो दुखेसो कसरी पुगाउँ? हे पतिदेव, आज दिउँसो मेरा घरमा कुनै भिक्षुक आएका थिए, द्वारमा आएर भिक्षाम देही भने, मैले भिक्षा ती भिक्षुकलाई भिक्षा दिने अन्न घरमा पाइन, यहाँभन्दा दुःखहरू के होला र गृहस्थी जीवनमा। अतिथि देवो भव, आएका अतिथिहरूलाई जे भए पनि सम्मान गरेर पठाउनुपर्छ, भिक्षुकहरूलाई दिएर पठाउनुपर्छ भन्ने हामीले पुराणमा सुनेका छौँ। आज ती याचकलाई खाली हात पठाउनु पर्दा मलाई अत्यन्त दुःख लाग्यो महाराज। मैले सुनेकी छु द्वारिकाधीश भगवान श्री कृष्ण हजुरका मित्र अरे, एकचोटि पुगेर आउनुहोस् न। हे स्वामीजी, तपाईँ जानुभयो भने पक्का पनि कृष्णले केही न केही दिएर पठाउनु हुनेछ। कमसेकम एक छाक मात्रै भए पनि मेरा छोराछोरीहरूले भरपेट खाएर सुत्न पाउनेछन्। भोकै सुताएकै छु, कति दिन भयो भरपेट खाना दिन सकेकै छुइनँ, भोकै छन्, नाङ्गै छन्, तिर्खै छन्। हे पतिदेव, यो दुःखमय जिन्दगीलाई कहिलेसम्म सहने? एकचोटि द्वारिका पुगेर आउनुहोस् भनेर सुशीलाले प्रार्थना गरेपछि सुदामा भन्नुहुन्छ, हे देवी, म मेरा साथीकोमा, मेरा मित्रकोमा, मेरो बाल सखासँग माग्न जानु? नभन देवी, त्यसो नभन, मलाई माग्न नपठाऊ। एक दिन न एक दिन त भगवानले हामीलाई साथ दिनु होला, हाम्रो जिन्दगी यस्तै गइ नहुन होला। हे देवी, कृपा गर म माथि, माग्न नपठाऊ। मेरो बाल सखासँग, मेरो बाल्यकालको मित्रसँग, मेरो मितका घरमा गएर मैले कसरी माग्नु? मलाई खान पुगेन मित, जिउ दिनुहोस् न केही भनेर कसरी भन्नु म? सुशीलाले आफ्नो पछ्यौराले आँसु पुस्दै पुस्दै भने, हे पतिदेव, मैले त्यसो भन्न खोजेकी होइन। हे पतिदेव, एकचोटि जानुहोस् न द्वारिकामा गएर द्वारिकाधीशको दर्शन गरेर आउनुहोस् पो भने कि त सम्हालेन। नारीहरूलाई कुरा सम्हाल्न छिट्टो आउँछ, सम्हाल्नु पनि पर्ने हुन्छ, वातावरणलाई बिग्रिन दिनु हुँदैन। यो आमाहरूले भलिभाँति जान्नुहुन्छ। घरको परिवेश नबिग्रियोस्, घरको व्यवस्थापन नबिग्रियोस्, छिट्टो सम्हालिनुहुन्छ आमाहरू। आज सुशीला पनि आफूलाई सम्हालेर भन्नुभयो, पतिदेव, मैले माग्न जानुहोस् भन्न खोजेँ कि होइन, एकचोटि दर्शन मात्रै भए पनि गरेर आउनुहोस् न, अवश्य पनि हाम्रो जीवनमा केही न केही परिवर्तन आउला। यदि जीवनमा साह्रै दुःख भयो, साह्रै कष्ट भयो भने कमसेकम महिना दिनसम्म मन्दिरमा धाउनु होला। सकिन्छ भने महिना दिन, सकिँदैन भने 15 दिन, त्यति पनि सकिँदैन भने 7 दिन, त्यति पनि सकिँदैन भने 3 दिन लगातार मन्दिर धाउनु होला। तपाईँको कष्ट दूर हुनेछ। केही न केही भगवानले समस्याको समाधान निकालिदिनु हुनेछ। आज सुशीलालाई यो कुरो याद थियो र भन्दैछु। सुशीलाका मुखबाट यो वचन सुनेपछि सुदामा भन्नुहुन्छ, हे देवी, अहिले भने तिमीले साह्रै राम्रो कुरा गर्यौ। अयं हि परमो लाभो उत्तम श्लोक दर्शनम्। हे देवी, अहिले चाहिँ भने तिमीले साह्रै राम्रो कुरा गर्यौ देवी, म भोलि अवश्य पनि भोलि नै जान्छु द्वारिकाधीशको दर्शन गर्न। देवी, ठुला बडाकामा जाँदा, रोगीलाई हेर्न जाँदा, बिमारी हेर्न जाँदा, गुरुजनहरूकोमा जाँदा, बाबा आमाकोमा आशीर्वाद लिन जाँदा खाली जानु हुँदैन, केही न केही लिएर जानुपर्छ। देवालयमा मन्दिरमा जाँदा त्यहाँ के चढ्छ त्यो लिएर जानुपर्छ। बाबा आमाकोमा जाँदा बाबा आमालाई के मनपर्छ त्यो लिएर जानुपर्छ। भगवानलाई भेट्न जाँदैछु देवी, के लिएर जानु, हामीसँग त केही छैन नि त। सुशीलाले भने, महाराज यसको चिन्ता नमान्नुहोस्, म उज्यालो हुन साथ केही न केही व्यवस्था अवश्य पनि गर्नेछु। सम्झाइ राखेर सुशीलाले पतिदेवलाई सुताइन्, आफू पनि सुतिन्। प्रातःकाल भयो, सज्जनवीर गाउँमा घुम्न गइन्। गाउँमा घुम्न गएर 3 मुठी कनिका भेला पारेर लिएर आइन्। दिनेले पनि कति दिउन्, कनिका दिएछन्। आज एउटा घरले कनिका दियो, अर्कोले पनि कनिकै दियो, अर्कोले पनि कनिकै दियो। किन कनिका दियो भन्नुहुन्छ भने नि, बिहान भएपछि सबैले खाना बनाउनका निम्ति चामल केलाउँदै थिए, त्यो कनिका जुन छुट्याएर राखेका थिए नि, त्यही कनिका दिए आज सुशीलालाई। तीनटा घरबाट 3 मुठी कनिका भेला पारेर ल्याउनु भयो सुशीला माताले। त्यसबाट एक मुठी कनिका निकालेर अलग राख्नुभयो घरमा, 2 मुठी कनिकालाई एउटा रुमालको टुक्रामा पोको पार्न खोज्नुभयो। त्यो रुमालको टुक्रामा पोको परेन। कस्तो थियो होला अवस्था कल्पना गर्नुहोस् सज्जन। तीन चारवटा अरू टुक्राहरू भेला पारेर त्यो चामललाई पोको पार्नुभयो। पोको पारेर सुदामा तयारी भएका थिए। रुमालको पोको दिनुभयो, महाराज आफ्नो घरमा जे छ त्यही लगेर अर्पण गर्ने हो। आफ्नो आय स्रोत जस्तो छ त्यस्तै ढाँचा देखाउनुपर्छ समाजमा। आफ्नो आय स्रोत भन्दा बढेर कुनै पनि काम गर्नु हुँदैन। ऊ धनी मानिस छ भन्दैमा उसको हैसियत अनुसार होइन, तपाईँ हामी जस्तो छौँ आफ्नो हैसियत अनुसारको पुरस्कार अर्कालाई दिइन्छ, आफ्नो हैसियत अनुसारको केही कुराहरू अर्कालाई प्रदान गरिन्छ। सुशीलासँग त्यही थियो, हामीसँग यस्तै छ, यही लगेर दिनु मलाई गोपाललाई। मेरो गोविन्दले यही कुरा स्वीकार गर्नुहुन्छ, गोविन्दलाई यही दिनु होला। सुदामा निस्किनुभयो पोरबन्दरबाट द्वारिकाका निम्ति भनेर सुदामाले सुशीलालाई बिदा मागेर निस्किनुभयो घरबाट। भगवानका दिव्य नामोच्चारणहरू, भगवानका दिव्य सुमिरनहरूलाई गान गर्दै गर्दै भगवान श्री कृष्णको दिव्य मंगलमय गुणानुवादहरूलाई गान गर्दै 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 सुदामा द्वारिकाका निम्ति प्रस्थान गर्नुभयो।
कृष्ण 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 हरे कृष्ण हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सुदामाको अत्यन्त जर्जर बनेको अवस्था, शरीरमा रहेका लुगाफाटाहरू पनि त्यस्तै छन्, शरीर शिथिल बनिसकेको छ। चाहे जसरी होस् भगवानको द्वारसम्म मैले पुग्नै पर्ने हुन्छ भन्ने अठोट मनमा लिएर बाटामा लड्दै पड्दै भए पनि प्रत्येक यात्रुहरूसँग बाटो सोध्दै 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 द्वारिकाका निम्ति प्रस्थान गरिरहनु भएको छ।
ब्रजराज प्यारे ब्रज में बुलाओ, अपने चरणों दास बनाओ। ब्रजराज प्यारे ब्रज में बुलाओ, अपने चरणों के दास बनाओ। निष्काम होकर दिन रात में गाओ, गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्रद्धेय भक्तजन, सुदामा भगवान श्री कृष्णलाई प्राप्त गर्ने, भगवान श्री कृष्णको दर्शन गर्ने उत्कट इच्छा मनमा धारण गरेर पोरबन्दरबाट द्वारिकासम्मको यात्रालाई शुभारम्भ गर्नुभएको छ। अनेक ठाउँहरू, अनेक मोडहरू यस्ता आए जहाँ सुदामाले लड्नु पनि पर्यो, पछारिनु पनि पर्यो। र पनि पथिकहरूसँग बाटो सोध्दै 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 द्वारिका नगरीतिर प्रस्थान गरिरहनु भएको छ, गरिरहनु भएको छ। मनले मनमा अनेकौं प्रकारका भगवानका ती दिव्य छविहरूलाई हृदयङ्गम गर्दै गर्दै तिनी छविहरूलाई कीर्तन बनाएर गाउँदै गाउँदै अगाडि बढिरहनु भएको छ।
कन्हैया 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 कन्हैया, ओ पार लगाई देऊ नैया, ओ पार लगाई देऊ नैया। राधे कृष्ण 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 राधे कृष्ण कृष्ण राधे कृष्ण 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 राधे राधे कृष्ण कृष्ण।
सबैजना बसिदिनुहोस् न कृपया, सबैजना बस्नुहोस् न। सुदामा लड्दै पड्दै जसरी भए पनि भगवानको चिन्तन गर्दै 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 द्वारिकामा पुग्नुहुन्छ। द्वारिकामा पुगेर हेर्नुहुन्छ यत्र तत्र सर्वत्र उस्तै उस्ता बडा दिव्य भव्य महलहरू छन्। ती महलहरूमा कृष्णको महल चाहिँ कुन चाहिँ हो भनेर पत्ता लगाउन सक्नु भएन। विचार गर्नुहुन्छ यो महलहरूमा कुन चाहिँ महल कृष्णको होला भनेर हेर्दै जाँदा द्वारपालहरूलाई उभिएको देख्नुभयो। यिनीहरूलाई नै सोध्नु पर्यो भन्ने विचार गरेर द्वारपालहरूको अगाडि गएर भन्नुहुन्छ, हे महाराज, म पोरबन्दरबाट आएको सुदामा हुँ। मेरा प्रिय बालसखा कृष्ण भन्ने यही द्वारिकामा बस्छन् भन्ने मलाई थाहा छ। हे महाराज, भनिदिनुहोस् न कृष्ण कहाँ बस्नुहुन्छ, म उनको साथी सुदामा हुँ भनेर आफ्नो परिचय प्रदान गर्छु। द्वारपालहरूले यसो हेरे, अवस्था बडा जर्जर छ। दया पनि लागेर आयो, माया पनि लागेर आयो। आजसम्म यस्ता व्यक्ति द्वारिकामा देख्न पाइएको थिएन। द्वारपालहरूले तुरन्त गएर एकजना द्वारपाल दौडेर गएर भगवान श्री कृष्णलाई खबर गर्छन्, महाराज, हे प्रभु, हे कृष्ण कन्हैया, सुन्नुहोस् न, द्वारमा एकजना सुदामा नाम गरेका व्यक्ति आएका छन्, बडा जर्जर अवस्था छ, उनले लगाएको फेटा पनि च्यातिएको छ, शरीरमा लगाएका वस्त्रहरू पनि छ्यान्द्र छ्यान्द्र भएका छन्। यस्ता व्यक्ति आएर मेरो बालसखा कृष्ण भन्दैछन् प्रभु भनेर द्वारपालले जब सुनायो, भगवान श्री कृष्णले द्वारपालका यी कुराहरूलाई सुनेर चकित बन्नुभयो, आफ्नो आसनबाट उठेर दौडिनुभयो।
कन्हैया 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 कन्हैया, ओ पार लगाई देऊ नैया, ओ पार लगाई देऊ कृष्ण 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 राधे राधे कृष्ण कृष्ण राधे। सबैले गाउनुहुनेछ। कृष्ण राधे राधे कृष्ण कृष्ण राधे कृष्ण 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 राधे राधे
कृष्ण कृष्ण राधे
कृष्ण
कृष्ण कृष्ण राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे।
कृष्ण हरे कृष्ण हरे हरे।
दीनबन्धु भगवान की। श्रद्धेय भक्तजन, भगवान श्री कृष्णले आज आफ्ना मितलाई पाउनु भएको छ। सुदामा भन्ने नाम सुन्न साथ भगवान श्री कृष्ण आफ्नो राज सिंहासनलाई छोडेर आज खराउ पनि लाउनु भएन। भगवान श्री कृष्णले दौडिनुभयो, दौडिँदा उहाँको पीताम्बर पनि भुइँमा झर्यो। पीताम्बर भुइँमा झारी राखेर मानौ पृथ्वी मातालाई भनिरहनु भएको छ, हे आमा, हजुरलाई कष्ट दिनेवाला, हजुरलाई दुःख दिनेवाला जति पनि यस धराधाममा छन् सबैलाई समाप्त पारेर मात्रै म यस धराधामबाट आफ्नो धामतिर जानेछु भनेर मानौ पृथ्वी मातालाई आश्वासन दिए जस्तै गरेर पीताम्बर छोडिदिनु भयो। फर्केर आउँदा पीताम्बर उठाउँदै आउनुभयो, सुदामालाई अङ्कमाल गर्नुभयो, गएर लिएर आउनुभयो द्वारमा। आज अनेकौं प्रकारका मणिमाणिक्य आदिले युक्त बन्न पुगेको दिव्यराज सिंहासनमा आसीन गराएर सुदामाको सेवा भगवान श्रीकृष्णले आफै गर्न थाल्नुभयो। पाउमा बस्नुभयो। रुक्मिणी मातालाई भन्नुभयो, हे माता, आज हाम्रो घरमा ब्राह्मण देवताको आगमन भएको छ। जुन घरमा ब्राह्मण देवताको आगमन हुँदैन, जुन घरमा गुरुजनहरूको पादार्पण हुँदैन, जुन घरमा वेद ध्वनि हुँदैन, जुन घरमा शङ्करनाद घण्टनाद हुँदैन, जुन घरमा श्राद्ध कर्म हुँदैन, जुन घरमा यज्ञ यागादि कर्महरू स्वाहा स्वधाहरू हुँदैनन्, ती घर घर होइनन्। हे देवी, ती घरलाई श्मशान घाट बनिएको छ। त्यसले गर्दा आज ब्राह्मण देवता हाम्रो घरमा आएर हाम्रो घरलाई धन्य बनाउनु भएको छ। देवी, जाऊ गएर लोटामा पानी लिएर आऊ, ब्राह्मण देवताको पाद प्रक्षालन गर्नुपर्दछ। ब्राह्मण देवताको पाद प्रक्षालन गरेको यो जल हाम्रो घरमा पर्यो भने हाम्रा पितृहरू परम गतिलाई प्राप्त गर्नेछन्, हाम्रा इष्ट देवता, पितृ देवता, कुल देवता प्रसन्न बन्नेछन्। रुक्मिणी माता पानी लिन जानुभयो। सुदामालाई राखेर सेवा गर्दै हुनुहुन्छ भगवान। आज पाउ छाम्नुभयो भगवानले। ब्राह्मण देवताका पाउलाई जब छाम्नुभयो, पाउमा परेका ती ठेलाहरूलाई देख्नुभयो, ठेलाहरूलाई चाल पाउनुभयो। भगवानको कोमल हातमा ती खस्रा पाउहरू परे नि। आहा, भगवानको दुईटै आँखाबाट मानौ गङ्गा र जमुना प्रवाहित बन्यो। रुक्मिणी माताले जल लिएर आउन ढिला गर्नुभयो। भगवान श्री कृष्णले आफ्नै आँखाद्वारा मानव गङ्गा र जमुना प्रवाहित गरेर सुदामा ब्राह्मणको पाउ प्रक्षालन गर्नुभयो। आफ्नै पिताम्बरले पाउहरू पुछिदिनुभयो। मनमा नै सम्झिनुभयो, हे सुदामा, तपाईँले यहाँसम्म आउन बहुत ढिला गर्नुभयो महाराज। आज यति ढिलो गरेर पनि, यसरी ढिलो गरेर आएर पनि तपाईँ मसँग केही लुकाइरहनु भएको छ नि भन्नुभयो भगवान श्री कृष्णले सुदामालाई, हे सुदामा, घर परिवार सबै ठिकै छ होला नि, कुशलै हुनुहुन्छ होला नि, भाउजू ठिकै हुनुहुन्छ, नानीहरू ठिकै छन्, केही बोल्नुहुन्न नि सुदामा, किन? काम्दै गरे जस्तो लाग्यो भगवानलाई नि। सुदामा काम्दैछन्, सायद जाडोले होला भनेर भगवानले आफ्नो दुपट्टा ओढाइदिनु भयो सुदामालाई। दुपट्टा ओढाइदिनु भयो। हे मित्र, थाहा छ हामी बाल्यकालमा कसरी गुरुकुलमा रहेर पढेका थियौँ नि? मलाई त्यो दिनको घटना याद आउँछ सुदामा, त्यो कहिल्यै बिर्सिन सक्दिनँ। एक दिन हामी समिधा बटुल्नका निम्ति जङ्गलमा गएका थियौँ। कत्रो पानी परेको नि त्यो दिन, आमामामामामामा, आकाश गडाङ गुडुङ गरेर बडा बडा थोप्पाहरू पानी थोप्पाहरू झरेका।
त्यो दिन दिनभरि पानी परेको, रातभरि पानी परेको। त्यो दिनको घटना कहिल्यै बिर्सिदिन सुदामा म, थाहा छ तिमीलाई? सुदामा मुन्टो मात्रै हल्लाउनुहुन्छ। हे सुदामा, त्यो दिन हामी घर फर्किन सकेनौँ, जङ्गलमै हामीले बस्नु पर्यो। एउटा रुखमा तिमी चढेर बस्यौ, अर्को रुखमा म चढेर बसेँ, रातभरि हामीले त्यत्तिकै बितायौँ। हाम्रो चिन्तामा चिन्तित बनेका गुरुजी बिहान सूर्योदय भन्दा पहिला नै हामीलाई खोज्दै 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 जङ्गलमा आउनुभयो। जङ्गलमा आएर हामीलाई सकल संसार पानीले डुबाएको थियो। हाम्रो अन्वेषण गर्दै आउनुभएका गुरुजीहरू हामीलाई देखेर प्रसन्न बन्नुभयो। गुरुजीले भन्नुभएका ती शब्दहरू आज पनि मलाई याद छ। तुष्टोऽहं भो द्विज श्रेष्ठ सत्याः सन्तो मनोरथा। हे नानीहरू हो, तिमीहरूले मेरा निम्ति भनेर यसरी सेवा गर्यौ, म अत्यन्त तुष्ट छु। हे बाबुहरू हो, सत्याह सन्तु मनोरथा, तिमीहरूका मनमा जे जे पनि भावहरू छ ती सबै पुरा भएर जाऊ। यो आशीर्वाद गुरुजीले दिनुभएको अहिलेसम्म कानमा गुन्जिरहेको छ मित्र। तर एउटा बानी तिम्रो आज पनि हराएको रहेनछ, त्यस्तै रहेछ। हे सुदामा, तिमीलाई थाहा छ, त्यो जङ्गलमा बसेका बेलामा नि तिमीले गुरुमाताले दिएको चना कुटुक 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 खाँदै थियौ। तिमीले कुटुक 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 खाएको देखेर कानले सुनेर मैले सोधेँ, हे सुदामा के खाँदैछौ भनेर सोधेँ। त्यतिखेर तिमीले के जवाब दियौ थाहा छ? बिर्सेका छैनौ होला नि है। सुदामा, तिमीले भनेका थियौ के खानु र कृष्ण, यो पानी परेकाले जाडो भएर दाँत किटकिटाएको भनेका थियौ। चना खाएको भन्यौ न तिमीले दाँत किटकिटाएको भन्यौ। त्यस्तै छल गर्ने, कपट गर्ने, लुकाउने बानी आज पनि रहेछ नि। यो काखीमा के भएको छ? घाउ भएको छ कि के भएको छ? यसो गरेका गरेछौ नि, लुकाएका लुकाइछौ नि, के हो, के लुकाउँदैछौ? सुदामाले भन्नुभयो, केही होइन मित्र, केही होइन, केही होइन, होइन केही चाहिँ पक्कै हो लुकाउँदैछ। सुदामालाई लाज लाग्यो, सुदामालाई शरम भयो, कसरी निकालेर दिनु? हेर्नुभयो चारैतिर षडैश्वर्य सम्पन्न सबै हुनुहुन्छ, कृष्णलाई त्यो पोको कसरी दिने होला र? सुदामाले यत्तिकै दिँदैनन् भन्ने याद भयो भगवानलाई। कृष्णले खोस्नुभयो सुदामाको हातबाट, खोसेर त्यो पोको हातमा लिनुभयो, त्यो पोकोलाई खोल्नुभयो, उभिनुभयो भगवान श्री कृष्ण अनि पोको खोल्नुभयो। पोकोमा धेरैवटा गाँठाहरू बनाइएको थियो। एउटै मात्रै गाँठाले पोको पर्नेवाला थिएन, कपडा सानो थियो, अनि त्यसले गर्दा धेरैवटा गाँठा पार्नु भएको थियो सुशीलाले। यी गाँठाहरू खोल्दै गर्दा भगवानलाई सुशीलाको जीवनी पुरै अगाडिपट्टि आयो, सम्झना आयो। सुशीलाको मनोभावलाई विचार गरेर भगवान श्री कृष्णले त्यस पोकोलाई खोलेर पोको भित्रबाट एक मुठी कनिका हातमा लिनुभयो र फाँको मार्नुभयो, फाँको मार्नुभयो, आँखा बन्द गर्नुभयो। यही बेलामा विश्वकर्मालाई आह्वान गर्नुभयो, हे विश्वकर्मा, मैले सुदामाको सर्वस्व लिएँ, अब तपाईँले सुदामालाई सर्वस्व दिनुहोस्। द्वारिकामा जस्ता भवन छन् त्यस्तै सुदामाको भवन पनि बनोस् भनेर कामना गर्नुभयो र भगवान श्री कृष्णको यो मनोभावलाई बुझेर तुरन्त विश्वकर्मा पोरबन्दरमा पुगेर सुदामा नगरीको निर्माण गरिदिनु भयो। जब भगवान श्री कृष्णले एक मुठी कनिका खाएर यो सम्पूर्ण कुराहरू प्रदान गर्नुभयो, अर्को मुठी खानका निम्ति तयार बन्नुभएको थियो। रुक्मिणी माताले हात समाउनुभयो। मानौ ब्राह्मण देवताले ल्याएको प्रसादी हो, प्रभु एक्लै खानुहुन्छ, हामी सबै बाँडेर खान्छौँ नि भने झैँ गरेर रुक्मिणी माताले यो पोको पक्रिनु भयो अनि भगवान श्री कृष्णले सुदामापट्टि फर्केर, हे सुदामा, आज धेरै दिन पछाडि हामी भेट भएका छौँ, आउनुहोस् हामी गफ गरौँ। सुदामालाई सेवा शुश्रूषा गर्नका निम्ति रुक्मिणी माता चमर लिएर आउनुभयो। लक्ष्मणा, भद्रा, नाग्नजिती, कालिन्दी सबै पत्नीहरू एकत्रित बने। कसैले पंखा हल्लाए, कसैले चमर डुलाए, सबै सेवा गर्न थाले। द्वारिकावासीहरू चकित बने, आज यी सुदामाले कस्तो त्यस्तो कर्म गरेका थिए होला जसले गर्दा आज यति ठुलो सम्मान पाइरहेका छन् द्वारिकामा। दीनबन्धु भगवान की। अनेक प्रकारले सेवा गरेर भगवान श्री कृष्णले सुदामालाई प्रसन्न गराउनुभयो। सुदामाका सारा दुःख कष्टहरू हटेर गए। भगवानको स्पर्शलाई प्राप्त गरिसक्दा सुदामाका शरीरका दुखाइहरू शान्त भएर गए। भगवानको स्पर्श पाउनुभयो नि त शीतलताको अनुभूति भयो, प्रसन्न बन्नुभयो, सन्तुष्टिको अनुभूति भयो, भोकको अनुभव भएन, तिर्खाको अनुभव भएन, किनभने भगवान प्राप्त हुनुभएको छ नि त। जसले भगवानको अनुभूतिको प्राप्ति, भगवानको प्राप्तिको अनुभूति गर्दछन् उनीहरूलाई भोक तिर्खाले सताउँदैन। आज भगवानबाट प्रसन्न बनेर, भगवानको सेवा पूजाबाट प्रसन्न बनेर सुदामा आफ्नो पोरबन्दरतिर फर्किनका निम्ति तयार बन्नुभयो। सबैसँग बिदा माग्नुभयो, सबैलाई भन्नुभयो द्वारकावासीहरू सबैको कल्याण होस् भनेर सबैलाई आशीर्वाद दिएर सुदामा द्वारिकापुरीबाट निस्किँदै हुनुहुन्छ। बाहिर निस्किँदै गर्दा सुदामाका मनमा छ कृष्णले खोइ केही दिने त कुरो गरेनन्, अब सुशीलालाई के भन्ने होला भन्दै मनमा सम्झिँदै जानुभयो सुदामा। सुदामा अगाडि जानुभयो, सुदामा अगाडि बढ्नुभयो। अहिले फेरि आउनुहुन्छ नि। कृष्ण आफ्नै स्थानमा बसिरहनु भएको छ। रुक्मिणी कृष्ण सबै पटरानीहरूका साथमा बसिरहनु भएको छ। सुदामा द्वारसम्म पुगेर विचार गर्नुहुन्छ, होइन कृष्णले केही पनि दिएनन्, किन नदिएको होला, सुशीलालाई के भन्ने होला। पर द्वारमा गएर भनेछन् सुदामाले, ए कृष्ण म गएको ल, बस्नु ल भनेछन्, हात हल्लाएछन्। कृष्णले भन्नुभएको छ ल ल हुन्छ सुदामा, आउँदै गर्नु ल। सुदामा अझै अगाडि बढ्नुभयो। सुदामा अगाडि बढ्दै जानुभयो, अझै पनि केही दिनुभएको छैन। ठुला बडाकामा गयो भने दिनै बिर्सिन्छन् क्या, माग्न पनि अप्ठ्यारो होइन। सुदामालाई लाग्थ्यो यसो फल प्रसादहरू त केही त दिनु नि हो कृष्णले, कस्तो खालको लोभी रहेछ हौ कृष्ण, त्यति पनि दिएन। सुशीलालाई के भन्ने होला। अलि पर पुगेर फेरि फर्किनुहुन्छ सुदामा, कृष्ण गएको ल भन्नुहुन्छ। अनि सम्झिन्छन् कि कृष्णले यसो झोला दिन भनेर नि, प्रसादीको झोला दिन बिर्सेका हुन् कि सम्झिन्छन् कि भनेर फेरि भन्छन् पर गएर कृष्ण गएको ल भन्नुहुन्छ। कृष्ण उठेर भन्नुहुन्छ हुन्छ सुदामा आउँदै गर्नु ल भन्नुहुन्छ। अरे अझै पनि कृष्णको मनमा आउँदैन, कस्तो कृष्ण हो, लोभी पो भएछ नि त कृष्ण त, धनी मानी लोभी हुन्छ भन्दै हो रहेछ भन्नुहुन्छ क्या सुदामा। पर गएर होइन, कृष्णले बिर्सेकै हुनुपर्छ, म एकचोटि फेरि बोलाउनु पर्यो कृष्णलाई भनेपछि कृष्णलाई बोलाउनु, कृष्ण कृष्ण अहिले चाहिँ भने दौडे, कृष्ण अहिले भने दौडे, अहिले चाहिँ पक्का झोला लिएर आए। कृष्णले प्रसादीको झोला लिएर आए भनेको त कृष्णले त केही पनि ल्याएनन्, हातमा त खाली छ। कृष्ण छेउमा आएपछि कृष्ण छेउमा आएर सुदामाले अघि ओढाइदिएको दुपट्टा जुन थियो त्यो दुपट्टा भगवान श्री कृष्णले तान्नुभयो, निकाल्नुभयो अनि आफै ओढ्नुभयो र सुदामालाई बिदा दिनुभयो। हुन्छ सुदामा आउँदै गर्नु ल। एउटा भगवानले यहाँनिर गएपछि एउटा कुरा सम्झिनुभयो, सुदामाले आश गरिरहेका छन् केही न केही। ए सुदामा पर्ख, भगवानले बोलाउनु भयो बाटामा। सुदामा फर्किनुभयो, हातमा केही पनि छैन, के दिन्छन् सुदामाले र कृष्णले र फर्किनु र पनि फर्किनुभयो। भाउजूको केही सन्देश छैन मलाई, भाउजूले केही भनेकी छैनन् मलाई। कृष्णले सोध्नुभयो। कृष्णले सोधेपछि सुदामा भन्नुहुन्छ, आहा भाउजूले एउटा सन्देश त पठाएको थियो मलाई। आज सुदामाको सन्देश सम्झिँदै सुदामाले भन्नुभयो, सुशीलाको सन्देश सम्झिँदै, हे गोविन्द, एक मास द्वय पख में दो एकादशी हो, मेरे घर गोपाल जो नित्य एकादशी हो। सुशीलाको सन्देश भगवानले सुन्नुभयो। यानि कि सुशीला भन्दैछन्, हे प्रभु, महिनामा दुईटा एकादशी आउँछन्, दुईटा पक्ष हुन्छन्, दुईटा पक्षका दुईटा एकादशी, तर मेरो घरमा हे गोपाल, हे कृष्ण, नित्य एकादशीको व्रत चलिरहेको छ। यानि कि मेरो घरमा बिहान खायो बेलुका छैन, बेलुका खायो बिहान छैन। भगवानले आँखा बन्द गर्नुभयो, आँखाभरि आँसु पारेर सुशीलालाई सम्झेर भन्नुहुन्छ, हे सुशीला, के हो नीति सो गए अब सो भावी द्वादशी हो, भाभी तेरे द्वार में नित्य द्वादशी हो। हे भाउजू, आजसम्म व्रत बस्नुभयो नि, ठिक छ। अब आजभन्दा उपरान्त तपाईँले व्रत बस्नु पर्दैन। हे भाउजू, तपाईँको घरमा नित्य द्वादशीका दिन जसरी भगवान नारायणका भक्तहरूले उत्सव मनाउँछन्, त्यसै गरेर तपाईँका घरमा पनि उत्सव हुनेछ। यो मेरो आशीर्वाद भयो भनेर आज सुशीलालाई स्मरण गर्दै गर्दै सुदामालाई विदा गर्नुभयो। भगवान श्री कृष्ण फर्केर आउनुभयो। सुदामा महाराज की। सुदामा खाली हातै फर्किनुभयो, पोरबन्दरमा पुग्नुभयो। पोरबन्दरमा पुगेपछि जय जयकारहरू भइरहेको थियो। सुदामा महाराज के, सुदामा महाराज के जय जयकार भइरहेको छ पोरबन्दरमा। सुदामा नाम गरेका कुनै राजा महाराजा आउँदै रहेछन्, कोही राजा महाराजाहरू आउँदै रहेछन्, मैले बाटो छोड्नुपर्छ भनेर बाटो छोडिदिनु भयो सुदामाले। सुदामाले बाटो छोडेपछि अगाडिपट्टि एउटी कन्या हातमा आरती लिएर प्रकट बनिन्। सुशीला थिइन् तिनी। सुशीलाले घुम्टो ओढेर हातमा आरतीको थाली लिएर प्रकट बनेपछि घुम्टो खोलेर सुशीलाले जब आफ्नो अनुहार देखाइन्, सुदामा चकित बने। कृष्ण कन्हैयालाल की, द्वारिकाधीश भगवान की। पोरबन्दरमा सुदामाको जुन घर थियो, कुटिया थियो, त्यो घर कुटिया आज महल बनेको छ। भगवानको कृपा यस्तो भयो, सुदामाले सबै कुराहरू चाल पाउनुभयो। प्रभु धन्य हजुरका अगाडि मैले केही मागिनछु, नमागिकन यसरी सर्वस्व प्रदान गर्ने हे भगवान, यो सम्पत्ति, यो भौतिक कुराहरूसँग म आसक्त नबनौ, हजुरप्रतिको अनुरक्ति एक इन्ची पनि कमी नहोस्, मलाई यही आशीर्वाद दिनुहोला भनेर आज सुदामाले भगवान श्री कृष्णलाई स्मरण गर्दै गर्दै आफ्नो घरमा प्रवेश गरेर गएर इष्ट देवता, कुलदेवता, पितृदेवतालाई नमन वन्दन गर्नुभयो। परम श्रद्धेय भगवत प्रेमी सज्जनवृन्द, भगवान कृष्णको जसले पनि आराधना गरेका छन् तिनीहरू सम्पन्न बनेका छन्, तिनीहरू गला कलाका धनी बनेका छन्। आज यो प्रमाण हामीसँग छ। मङ्पू यस विषयमा धेरै अगाडि छ, यहाँहरू भक्त हुनुहुन्छ, त्यसले गर्दा यो मङ्पू नगरी आज फलिरहेको छ, फुलिरहेको छ, प्रसिद्ध बनिरहेको छ। आउनुहोस्, यिनै प्रसङ्गका साथमा भगवान श्रीकृष्णलाई नमन वन्दन अर्पण गर्दै म मेरा वाणीलाई यही विराम दिन्छु।
भोले भक्तहरू भगवान की। सुदामापुरीमा अब सुदामाजी आएर पुनः भगवान कृष्णको वाङ्मय स्वरूप यहाँ राखेर उत्सव मनाउनुहुन्छ। सुदामाजी पनि आउँदै हुनुहुन्छ। अघि त भोकै हुनुहुन्थ्यो, अब त तगडा भएर नाच्दै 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 आफ्नो गाउँमा हुनुहुन्छ नि अब त होइन। भगवान कृष्णको स्वयं यहाँ मूर्ति राख्नु भएको छ, सबैजना द्वारपालहरूसँग नाच्नुहुन्छ है। अब